प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 27 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर हजुरहरू समक्षमा सधैँको जस्तै उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर जरुर गरिदिनु होला। यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। आइतबारको दिनमा आफ्ना इष्टदेवदेवता कुलपितृ देवदेवताको कृपाले सबैको दिन मङ्गलमय रहोस् र रहने पनि छ। विशेष हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गर्नुभयो भने घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल प्राप्त हुनेछ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। यसो भयो भने दिनभरि हुन सक्ने अनहोनीबाट हजुरहरू बच्न सक्नुहुनेछ। धेरै ठुल्ठुला समस्याहरू पर्ने थिए भने पनि हजुरहरू बच्न सक्नुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला, जहिले भिडियो प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2083 वैशाख 27 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 मे 10 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुद्ध कृष्ण पक्ष वसलागा, तिथिमा अष्टमी आज बिहानको 10:31 सम्म, त्यस पछाडि नवमी, नक्षत्रमा धनिष्ठा रातको 8:46 सम्म, त्यस पछाडि शतभिषा, योगमा ब्रह्म आज रातको 10:36 सम्म, त्यस पछाडि ऐन्द्र, करणमा कौलवा आज बिहानको 10:31 सम्म, त्यस पछाडि तैतिला रातको 10:38 सम्म, त्यस पछाडि गरकरण रहने। चन्द्रमा मकर राशिमा आज बिहानको 8:18 सम्म, त्यस पछाडि कुम्भ राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा बिहानको 8:18 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज बिहानको 8:18 सम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:20 सूर्यास्त बेलुकाको 6:42 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज धनिष्ठा पञ्चक प्रारम्भ हुने दिन 8:18 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्रीको साहित्य जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 5:02 देखि बेलुकाको 6:42 सम्म काल उत्तर दिशामा रहन्छ। हेमघण्टा दिवा 12:01 देखि अपराह्नको 1:42 सम्म, उद्वेग बेला बिहानको 5:20 देखि बिहानको 6:59 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउपान सुपारी मात्रै एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 6:59 देखि मध्याह्नको 12 बजीसम्म, शुभ बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:22 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:41 देखि रातको 8:53 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा आज पनि मकर राशिमा चन्द्रमा भए पनि आज कुम्भ राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। मकर राशिमा चन्द्रमा दिनको सुरुवातमा द्वितीय भावमा, कुम्भ राशिमा राहु, तृतीय भावमा मीन राशिमा शनि मङ्गल, चतुर्थ भावमा मेष राशिमा सूर्य बुध, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूको के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा राज्यस्थानमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:18 सम्म दशम भाव, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन छ। आज आइतबार पनि रहेको छ। विशेष तपाईहरूले श्रमिक वर्गले श्रम गरे अनुरूप लाभ लिन सक्ने खालको समय देखिन्छ। जति धैर्य धारण गरेर परिश्रम गर्ने प्रयास गर्नुहुन्छ त्यति नै जीवनमा तरक्की तपाईहरूले गर्न सक्नुहुनेछ। हुन त आज कर्म सिद्धिको समय पनि हो भनेर भन्न मिल्छ। भन्नुको मतलब तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दामा विशेष खटेर पनि अगाडि बढ्ने समय हो। अझ दिनको सुरुवातमा त तपाईहरुले घर घडेरी जग्गा जमिनसँग कुनै पनि सम्बन्धित तनावहरू लिनुभएको थियो भने त्यो हलका लागि निकै मजबुत समय देखिन्छ। कुनै पनि व्यवसायमा आबद्ध रहने महानुभावहरूले खासै तपाईहरुले फेरबदल पाउनुहुन्न। सधैँको जस्तै तरिकाले आफू लागि परिरहनुपर्छ। यस्तो समय हो। जति मेहनत गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्ने खालको समय हो। आम्दानी बढाउने समय पनि देखिन्छ। भन्नुको मतलब तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ पहिले पहिले भने राम्रो हो, यसरी बुझ्नुपर्ने हुन्छ। पारिवारिक जीवन केही राम्रो बन्छ अथवा पारिवारिक जीवन सफल बनाउन सक्नुहुनेछ। तपाईहरूले ठुला बडा आदिबाट आशीर्वाद लिन अझ राम्रो हुन्छ। दिनको सुरुवातमा खराब कर्मबाट टाढा रहने, सत्कर्ममा लाग्ने व्यक्तिहरूको सङ्गत गर्ने काम गर्नुहोला। आज तपाईहरूले जस्तै राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूले पनि केही योजना बनाउनु पर्ने समय रहेको छ। प्रशासनसँग सम्बन्धित जोडिएर केही कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले आज कोही व्यक्तिहरूसँग बसेर भलाकुसारी गर्नु राम्रो हुनेछ। यस प्राप्तिको समय हो भने प्रतिष्ठा चुल्लिने समय पनि रहेको छ। आज तपाईहरूले मातृपक्षबाट केही लाभ लिन सक्ने समय पनि हो अथवा तपाईहरूले चाहिँ घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। आज सामाजिक क्षेत्रमा तपाईहरूले लाभ लिन सक्ने खालको समय पनि देखिन्छ। भन्नुको मतलब समाज सेवा गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरूले साथी भाइ बन्धु बान्धव इष्ट मित्र आदिसँग आफ्ना मनका कुरा राख्ने समय पनि रहेको छ। जब जब दिन ढल्किँदै जान्छ तब काम गर्न अझ तपाईहरू जागरुक बन्नुहुन्छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुँदै जानेछ। आज श्रम गरेर लाभ लिनुपर्ने समय हो। तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुनेछ। आजको दिनमा ध्वासे कलरको प्रयोग गर्नुभयो भने तपाईहरूमा अझ ऊर्जामा वृद्धि हुन्छ। यस्तो समय देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा विवाहित दम्पतिका लागि सम्बन्ध चिसिएको थियो भने आज यसलाई सुधार गर्ने महत्त्वपूर्ण समय रहेको छ। घरायसी बन्दोबस्तका केही सरसामग्रीहरू भित्र्याउने विचार आउनेछ। वैदेशिक क्षेत्रको बारेमा कुरा गर्दा जस्तै तपाईहरू घर बाहिर रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, परदेशमा रहेर श्रम गर्दै हुनुहुन्छ भने आज केही आश्वासन तपाईहरूले पाउने समय, कसैले तपाईहरूलाई राहत दिने समय र तपाईहरू आफैलाई पनि कहीँ न कहीँ केही गर्नुपर्छ अब चाहिँ भनेर अलिकति हुटुटी लाग्ने समय रहेको छ। प्राइभेट क्षेत्रमा तपाईहरूले बजारमा देखिएको मन्दीलाई सुधार गर्ने प्रयास गर्ने समय हो। आज प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ भने तपाईहरू श्रमिक वर्गलाई पनि राम्रो हो। आज नाति अघि बढ्नुहोला, लाभयुक्त समय छ। आज शुभ रङ ध्वासे, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 70% रहन्छ।
टरस वृष राशि।
वृष राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ होला, पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 8:18 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। तपाईहरूले सार्वजनिक हितका लागि कुनै काम गर्नुपर्ने दिन रहेको छ। हुन त अरूको हितको लागि काम गर्दै जाँदा तपाईहरूलाई पनि प्रसन्नता मिल्ने समय देखिएको छ। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूका कार्यक्षेत्रमा चुनौती आउनेछ, विभिन्न अप्ठ्याराहरू आउनेछन्। बिस्तारै ती अप्ठ्याराहरूलाई हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। परिवारभित्रै वा छरछिमेकमा कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि आज राम्रो समय देखिन्छ। धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ भन्ने समय देखिएको छ। धर्मकर्मप्रति जागरुक भएर अगाडि बढ्नुपर्नेछ। सांस्कृतिक गतिविधिमा संलग्न भइरहँदा आनन्दको तपाईहरूलाई महसुस हुनेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त हुन्छ भन्ने समय पनि देखिएको छ। भाग्यबलमा केही अभिवृद्धि हुने समय पनि देखिएको हो। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय रहन्छ। धार्मिक वा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा तपाईहरूले ठुलाबडा आदिबाट पनि केही लाभ लिने समय हो भने ठुलाबडा आदिको साथ र सहयोगले खुसी मिल्ने समय देखिन्छ। कामको दायित्व तपाईहरूमा थपिने समय देखिएको छ। केही विशेष योजना बनाउनु पर्ने समय पनि रहेको छ। रोकिएको काम सम्पादन गर्न राम्रो समय हो अथवा केही कामहरूलाई स्थगित गरिराख्नु भएको थियो भने अगाडि बढ्न सक्नुहुन्छ। रकम उठाउन गरिएको प्रयासमा असफलता झेल्नुपर्ने खालको समय तपाईहरूका लागि सामान्य रूपमा चाहिँ देखिन्छ, तर पनि काम गर्दै जाँदा अन्तिममा केही हदसम्म खुसी मिल्छ। तपाईहरूले असफलता होइन सफलताका लागि जागरुक भएर अगाडि बढ्नुपर्छ। असफलता मिलिहाल्छ अथवा राम्रो हुँदै हुँदैन जति गरे पनि भनेर तपाईहरूले ब्याग सर्ने होइन, आफू अगाडि बढ्ने यो प्रयास गर्नुहोला। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। हल्का पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। सेतो, हरियो यी कलरहरू प्रयोग गरेर अगाडि बढ्दा तपाईलाई केही न केही शरीरमा मजबुतता आउँछ र खराब सोचाइ हटेर जान्छ। अरूले पनि तपाईहरूप्रति केही गलत भाव राख्दै थिए भने त्यसमा पनि सुधार आउँछ अनि हजुरहरू सफल बन्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उत्कृष्ट समय देखिएको छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूले चाहिँ हरेक काममा विशेष सचेत रहनुपर्ने खालको समय पनि देखिएको छ। काम गर्दै जाँदाखेरि अलिकति कामबाट निष्क्रिय रहनुपर्ने अथवा छुट्टै आफू चाहिँ काममा रहनुपर्ने यस्तो अवस्था काममा खटिरहँदाखेरि पनि ज्यादा थाकेको गलेको महसुस हुने समय देखिन्छ। श्रमिक वर्गका लागि कुरा गर्दा राम्रो समय हो। विद्यार्थी वर्गले आफूले छुट्टै तरिकाले योजना बनाउन सक्नुहुनेछ। आज केही आफूले निश्चित स्थानमा बसेर खोज पनि गर्न सक्नुहुन्छ। नयाँ ज्ञानका लागि निकै राम्रो समय देखिएको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय देखिएको छ। केही सरसामग्री आदिको चाहिँ सुरक्षा गर्नुहोला। कर्मको हिसाबले राम्रो समय देखिन्छ। शुभ रङ पहेँलो रङ, शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभाव, आज तपाईहरूको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:18 सम्म आठौं भाव, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। दिनको सुरुवात अलिकति तनावपूर्ण रहनेछ, तर दिनको सुरुवात नै तनावपूर्ण भयो भनेर आफू चुप लागेर बस्दा सफलता हातमा आउँदैन। तपाईहरूले आफूलाई केही अप्ठ्यारो पर्यो भने दोस्रो व्यक्तिको मद्दत लिएर भए पनि धेरै ठुलो ठुलो आफूले काम नआँटेर सासानो काममा अगाडि बढेर भए पनि आफ्नो दैनिक गुजारा चलाउने प्रयासमा लाग्नुपर्नेछ।
जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा एक प्रकारको ऊर्जा प्राप्ति हुनेछ। काम गर्ने आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जानेछ। तपाईहरूले आज कुनै पनि संयोगवश नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गर्नुपर्ने वातावरण बन्न सक्छ अथवा कसैले यस्तो प्रकारको अवसर ल्याइदिन सक्छन्, सुनाइदिन सक्छन् अथवा केही समाचारहरू सुन्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई कुनै पनि घटनाक्रमको गहिराईसम्म पुग्ने इच्छा जाग्नेछ, खुल्दुली जाग्न सक्छ भन्ने खालको दिन रहेको छ। पूर्ण डराउने समय होइन, आफूले सतर्क भएर काममा अगाडि बढेर लाभ लिनुपर्छ भन्ने समय हो। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना तपाईहरूको जीवनमा देखिएको छ। कतै लामो अथवा छोटो दूरीको यात्रामा निस्कनुपर्ने अवस्था पनि आउन सक्नेछ। कुनै पनि व्यापारिक हिसाबले होस् अथवा कुनै पनि कारणले यस्तो अवस्था नआउला भनेर भन्न सकिन्न। परोपकारका क्षेत्रमा राम्रो समय हो अथवा धर्म कर्ममा आश्रित रहने महानुभावहरूका लागि अथवा धार्मिक क्षेत्रमा केन्द्रित महानुभावहरूका लागि धेरै ठुल्ठुलो दुःख पीडाहरू पनि केही कम हुँदै जान्छ, मन भुलाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्ति हुने समय देखिन्छ। परिवारमा राम रमाइलो गर्ने इच्छा जागृत हुनेछ। दिनको सुरुवातमा चाहिँ त्यसै त्यसै काम गर्न मन नलागे जस्तो हुन सक्नेछ, तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई कोही दोस्रो व्यक्तिले सम्झाइ बुझाइ पनि गर्न सक्छन् भन्ने हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु अझ तपाईहरूलाई राम्रो हुन्छ। हल्का निलो, हरियो, कालो यस्ता प्रकारका कलरहरू प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूमा केही अझै मजबुततामा वृद्धि हुन्छ। सही ठाउँमा सही दिमाग लगाएर काम गर्नुहोला अनि राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज अलि सतर्क चाहिँ रहनुपर्छ। आफूलाई दोस्रो व्यक्तिले राम्रो गरे जस्तो गरेर खुट्टा तान्न सक्छन् भन्ने खालको समय देखिएको छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ, दिनको सुरुवातमा त तपाईहरूलाई पनि लाभको महसुस कम हुन्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि केही हदसम्म राम्रो हुनेछ। आजको दिनमा कोही वृद्ध वृद्धा आदिबाट आशीर्वाद लिनु राम्रो हुन्छ। गरिब गुरुबा, दीन दुखी, असहायलाई सहयोग गर्दा हजुरहरूको भाग्यमा केही राम्रो हुन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अरूको कामबाट लाभ लिन सक्नुहुन्छ, तर आफ्नो व्यक्तिगत काममा अथवा आफ्नो व्यक्तिगत फाइदाका लागि मात्रै अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यो काममा केही ढिलासुस्ती हुन्छ। यस्तो समय हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, बेलुकातिर ज्यादा आफू खट्नुपर्ने अवस्था आउन सक्नेछ। केही खर्चिलो समय तपाईहरूका लागि चाहिँ देखिएको छ। आज मध्यम फलदायी समय तपाईहरूका लागि हो। विद्यार्थी वर्गका लागि पनि त्यस्तो देखिन्छ। शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ, तपाईहरूको आजको दिन विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:18 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम आफूले गरिहाल्नुपर्ने दिन हो भनेको साँचेर राख्न हुँदैन। भरे गरौँला, भोलि गरौँला भनेर तपाईहरू कामबाट पछि हट्नुहुन्छ भने तपाईहरूको त्यो काम बन्न धेरै दिन लाग्ने यस्तो अवस्था आउनेछ। दिनको सुरुवातमा तपाईहरूको मन प्रफुल्ल रहन्छ, खुसी रहन्छ, केही काम गर्नुपर्छ भने जस्तो तपाईहरूलाई यो हुन्छ र चुप लागेर बसेर हुँदैन, केही योजना बनाउनुपर्छ भनेर धेरै व्यक्तिहरूसँग तपाईहरूले सरसल्लाह पनि गर्न सक्नुहुन्छ।
आत्मबल बढ्ने समय पनि दिनको सुरुवातमा देखिन्छ। आफन्त आदिबाट साथ सहयोग र हौसला पनि मिल्छ भन्ने समय दिनको सुरुवाती चरणमा देखिएको छ। घर परिवारबाट भर मगदुर तपाईहरूलाई साथ र सहयोग पनि मिल्छ भन्ने समय दिनको सुरुवाती चरणमा देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि केही सफलताका कुराहरू रहन्छन्, तर बिहानको समयमा खुसी भएको नजिकको व्यक्ति बेलुकातिर ठुस्किने समय पनि रहेको छ। सरकारी जागिरेले बढुवा प्रशंसा पुरस्कार प्राप्तिका लागि केही मेहनत गर्दै हुनुहुन्छ भने दिनको सुरुवाती चरण राम्रो हो, केही योजना बनाउनका लागि, कोही व्यक्तिहरूसँग छलफल गर्नका लागि। तर यही फाइदाका लागि तपाईहरूले बेलुकाको समय रोज्नुहुन्छ भने आज आफूले भने जस्तो परिणाम प्राप्त गर्न अलि गाह्रो पर्नेछ। त्यसै अरूको मात्र कुरा सुन्नुपर्ने, अरूलाई मात्रै आफूले फाइदा दिनुपर्ने त्यस्तो अवस्था आउनेछ। कतै छोटो दूरीको लाभदायी यात्राको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। घरायसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल अथवा खरिदारी गर्नुपर्ने अवस्था देखिएको छ। पार्टनरसिपमा गरिएको कारोबारबाट तपाईहरूलाई सुरु सुरुमा राम्रै भए तापनि भरे अन्तिमतिर फेरि कहीँ चित्त नबुझ्न सक्छ अथवा पार्टनरलाई चित्त बुझाउन गाह्रो पर्छ भन्ने यस्तो समय देखिन्छ। रात छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरूमा बढ्दै जान्छ। जब जब समय ढल्किँदै जान्छ तपाईहरूमा छटपटाहट ज्यादा बढ्छ, मनमा ज्यादा चञ्चलता, मनमा ज्यादा कुरा खेल्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, दिमागले काम नगरे जस्तो हुने, शरीर त्यसै गले जस्तो हुने यस्तो अवस्था रहनेछ। मन भावना र कल्पनामा रुमल्लिन्छ भन्ने दिन हो। आज यी सबै कुराहरू सुधारका लागि गुलाबी रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरूले पश्चिम दिशालाई दाहिने बनाएर कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू यसरी अगाडि बढ्दाखेरि चाहिँ भइपरि आउने घटना दुर्घटनादेखि लिएर हरेक समस्याहरूको समाधान खोज्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, श्रमिक वर्गका लागि लाभयुक्त समय देखिन्छ। धेरै पसिना चुहाउनु पर्ने समय देखिन्छ। बेलुकाको समयमा चाहिँ कसैले तपाईहरूलाई पनि ठग्न सक्ने खालको सङ्केत देखिन्छ। कृषि कर्ममा लाग्ने महानुभावहरूका लागि सुरुवाती चरण राम्रो हो। आफूसँग भएका केही औजार आदिको प्रयोगबाट लाभ लिन सफल बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, मध्यम भाग्यबलको समय देखिन्छ। अलि भुलक्कड बानी तपाईहरूमा रहन सक्छ। कुनै पनि सरसामग्रीहरू एकातिर राखेर त्यसै त्यसै भुलिन सक्ने अनि तपाईहरूलाई अत्यास लागे जस्तो हुने यस्तो हुन सक्छ। अलिक आफूले आफूलाई कन्ट्रोल गरेर इष्टदेवको आराधना गर्नुहोला। शुभ रङ गुलाबी रङ, शुभ अङ्क 7 अङ्क, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभाव, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौँ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:18 सम्म छैटौँ भाव, त्यसपछि सातौँ भावमा चन्द्रमा रहने दिन छ। आज आइतबार पनि हो। लामो समयदेखि तपाईहरू कुनै पनि कुरामा चिन्तित हुनुहुन्थ्यो भने त्यो चिन्ता दूर गर्ने महत्त्वपूर्ण उपाय सुझ्ने समय तपाईहरूका लागि देखिन्छ। तर आफूले पनि केही लागि पर्नुपर्छ, केही लाभ प्राप्तिका लागि केही समय दिनुपर्छ अनि राम्रो हुन्छ। त्यसै आफूलाई चाहिँ लाभ मिलिहाल्छ भन्नतिर पटक्कै तपाईहरू लाग्नु हुँदैन। आजको दिनमा दिनको सुरुवातमा चाहिँ केही चुनौती पनि देखिन्छ, केही अप्ठ्यारा स्थितिहरू पनि आउन सक्छ अथवा तपाईहरूलाई काम गर्दै जाँदा केही हतारो पनि हुन सक्छ। हतार हतार गर्नुपर्ने अवस्था पनि सृजना हुन्छ भन्ने हो। परीक्षणका रूपमा दिन देखा परिरहेको अवस्था छ। विवादित विषयबाट तपाईहरू दूर रहनुपर्छ भन्ने खालको समय देखिन्छ। मुद्दा मामिला झै झमेला आदिबाट टाढा रहनुपर्छ भन्ने खालको समय हो। दैनिक काममा देखिएका विविध चुनौती र समस्या आदिको समाधान तपाईहरूले गर्नुपर्ने खालको समय देखिन्छ। आज तपाईहरूले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा देखा परिरहेका विविध समस्या आदिलाई हल गर्ने निकै महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिन्छ। वैदेशिक प्रयोजनका लागि गरिएको कुनै पनि प्रयासमा झुटो आश्वासनहरूबाट तपाईहरूलाई प्राप्त भइरहेको थियो भने उनीहरूलाई पनि सबक सिकाउने तपाईहरूका लागि उपाय मिल्नेछ। लामो दूरीको यात्राका लागि प्रयासरत रहने महानुभावहरूलाई राम्रो सम्भावना बोकेको समय देखिन्छ। दिनको सुरुवाती चरणमा मामली पक्षबाट अथवा मातृपक्षबाट तपाईहरूलाई केही राम्रो हुने सङ्केत पनि देखिएको छ। रोग, ऋण र शत्रु निवारणका लागि चालेको कदममा सफलता मिल्ने सङ्केत बोकेको दिन हो। तपाईहरूले कुनै पनि चोरी चकारीबाट बच्नुपर्छ भनेको अरू कसैले तपाईहरूको सरसामग्रीहरू चोरी चकारी गर्छन् कि भन्ने खालको सङ्केत पनि हो। आफ्नो साँचो बलियो बनाउनु भयो भने राम्रो हुनेछ। धेरै ठुल्ठुलो आर्थिक हानिबाट तपाईहरू बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित गरिएका विविध काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय हो। दिन ढल्किँदै जाँदा तपाईहरूले दैनिक रोजगारका क्षेत्रमा दिएको समय महत्त्वपूर्ण रहनेछ अथवा खटिराख्नु भएको छ भने प्राइभेट क्षेत्रबाट पनि लाभ मिल्नेछ। पार्टनरसिपका लागि निकै राम्रो समय तपाईहरूको देखिन्छ। तपाईहरूको शरीरमा उत्पन्न पीडा न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय रहेको छ। विभिन्न झै झमेला अनिष्टहरू मत्थर हुने समय देखिन्छ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहे राम्रो हुन्छ। दक्षिण दिशालाई दाहिने बनाएर आफूले काममा सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरूले अरूको कसै व्यक्तिहरूको चाहिँ कसैले निन्दा गरेको सुन्न सक्ने खालको सङ्केत पनि देखिएको छ। हुन त आजको दिनमा तपाईहरू घरभन्दा टाढा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। श्रमिक वर्गले पनि श्रमको मूल्य प्राप्त गर्ने समय हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिएको छ। शुभ रङ हल्का सेतो रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान शङ्कर कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरू, आजको दिन तपाईहरुका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज बिहानको 8:18 सम्म पाँचौं भावमा, त्यस पछाडि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। शैक्षिक क्षेत्रमा देखिएका विविध समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि आएको छ। चिन्तनमूलक क्रियाकलापबाट लाभ मिल्छ भन्ने समय पनि रहेको छ। बौद्धिक कुनै पनि काममा तपाईहरुले ध्यान दिनुपर्ने खालको समय पनि देखिएको छ। समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरु व्यावहारिक बन्नुपर्छ भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूले बोलेका कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। समयको महत्त्वलाई बुझेर अगाडि बढ्नुपर्नेछ। चिन्तन र उपाय नराम्रो होइन, आजको दिनमा निकै महत्त्वपूर्ण तपाईहरूका लागि रहनेछ। कुनै पनि कुरालाई गोप्य राख्नु आजको दिनमा राम्रो हुनेछ। दिनको सुरुवातमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले सही चिन्तन राखेर अगाडि बढ्दै हुनुहुन्छ भने आत्तिन पर्दैन। ज्ञान प्राप्तिको प्रयास गर्नु राम्रो हुनेछ। सन्तति पक्षका समस्यालाई हल गर्नुपर्छ। तपाईहरूले काहीँ न काहीँ आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि देखिएको छ। शैक्षिक र बौद्धिक उन्नयनका लागि गरिएको प्रयासमा केही लाभ मिल्छ भन्ने खालको समय देखिन्छ। व्यवसायका क्षेत्रमा देखिएका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले आवेश, रिस, रागतर्फ ध्यान केन्द्रित गर्न हुँदैन भन्ने खालको समय देखिन्छ। मुखमा पकड भएको समय तपाईहरूका लागि देखिएको छ। हल्का निलो वा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नु अझ राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले सही काममा अगाडि बढ्न सक्ने समय हो। जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, पसिनाको मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। तपाईहरू जति पनि शैक्षिक कर्ममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले गरेको प्रयास, तपाईहरूले गरेको मेहनत पूर्ण खेर जाने समय तपाईहरूका लागि देखिँदैन। आजको दिनमा तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिको आशीर्वाद ग्रहण गर्न सक्ने खालको समय पनि देखिएको छ। व्यावहारिक बन्ने समय देखिन्छ। जब दिन ढल्किँदै जान्छ, तपाईहरूप्रति कोही शत्रुहरू लागिरहेका छन् भने उनीहरू आफै कमजोर बन्दै जान्छन् भन्ने खालको समय देखिन्छ। आजको दिनमा जस्तै तपाईहरूले चाहिँ घरभन्दा बाहिर प्रवास क्षेत्रबाट केही लाभ लिन चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खर्च वर्षमा केही कन्ट्रोल पनि गर्न सक्नुहुन्छ अथवा प्रवास क्षेत्रमै तपाईहरू रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय देखिन्छ। कुनै पनि बन्धनमा तपाईहरू फस्नुपर्ने खालको समय चाहिँ पटक्कै होइन। आज अलिक खुलेर काममा अघि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। शुभ रङ हलुका निलो वा हरियो रङ, शुभ अङ्क 1 अङ्क, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल साथ।
लिब्रा तुला राशि।
तुला राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:18 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरुलाई दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख रहनेछ। दिनको सुरुवातमा चाहिँ घरिघरि मन खिन्न रहनेछ। त्यसै त्यसै आफूले भने जस्तो नभएको महसुस तपाईहरुलाई हुनेछ। कारोबारहरू ठप्प भएको महसुस हुनेछ। काम पनि त्यतिकै नचलेको अनि आफू तनावमा पर्ने यस्तो प्रकारको समय देखिन्छ। तपाईहरुले धेरै तनाव लिएर बस्ने भन्दा पनि अलिकति ध्यान योग साधनातिर लाग्नु भयो भने राम्रो हुनेछ। डुबेको धन उकास्नका लागि दौडधुप गर्नुपर्नेछ।
अथवा पहिले पहिले डुबेका बिग्रिएका कुनै पनि महत्त्वपूर्ण सरसामग्री, धन रुपियाँ पैसा आदिको यादले सताउनेछ। साथीभाइ इष्टमित्र आदिसँग जमघटको वातावरण मिल्नेछ अथवा केही वार्तालाप पनि हुन सक्छ। भोज भतेरमा सहभागी बन्नुपर्ने अवस्था पनि सृजना हुन सक्नेछ अथवा खानपानमा सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। पाचन प्रणालीमा देखिएका विविध समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। खानपानमा सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। घरमा पर पाहुना आदिको आगमन हुन सक्छ भन्ने समय हो अथवा कसैलाई आफूले सहयोग गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गर्नुपर्ने समय हो अथवा सन्तति वर्ग पूर्ण अभिभावकप्रति आश्रित रहने समय देखिन्छ। भाइ बहिनीका समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिको सही सदुपयोग गर्न सक्नुहुनेछ। खर्च वर्च आदिमा पनि केही कन्ट्रोलको समय देखिएको छ। तपाईहरु गरिब गुरुबा दीन दुखी असहाय आदिबाट केही न केही आशीर्वाद लिएर अगाडि बढ्नुपर्नेछ अथवा आफूभन्दा अग्रज व्यक्तिबाट आशीर्वाद लिनु राम्रो हुनेछ। वातावरण मैत्रीपूर्ण बनाउने समय हो। कुनै अप्रत्याशित आम्दानीको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। खान पिन मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको केही खर्चमा वृद्धि भइरहेको थियो भने यसमा पनि केही नियन्त्रणको सङ्केत देखिएको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विभिन्न कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्ने खालको समय पनि देखिन्छ। आज हल्का रातो वा पहेँलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहने महानुभावहरूले आज घर परिवारका सदस्यको ज्यादा याद गर्नुपर्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जति पनि चाहिँ घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने समय देखिन्छ। आज कृषि औजार आदिको प्रयोग गर्ने कृषक वर्गका लागि पनि राम्रो समय देखिन्छ। हुन त घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कुनै पनि विवादबाट टाढा रहनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। अलि तपाईहरूले पठन पाठनमा विशेष ध्यान दिनुपर्छ। शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन देखिन्छ। यानि कि बिहानको 8:18 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। विशेष तपाईहरूले दिनको सुरुवाती चरण महत्त्वपूर्ण मान्न सक्नुहुनेछ। आज दिनको सुरुवाती चरणमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय पनि देखिएको छ। तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय भइदिनु पर्ने अवस्था पनि सृजना हुन सक्नेछ। राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा व्यापारिक प्रयोजनका लागि आफूले केही कर्म गर्नुपर्ने खालको समय पनि रहेको छ। दैनिक कामहरूलाई सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्ने समय हो, तर जब दिन ढल्किँदै जान्छ दिनको अन्त्यतिरको समय तपाईहरुका लागि अलि बेकारको समय रहन सक्नेछ। दिनको अन्त्यतिर चाहिँ तपाईहरुको मनमा ज्यादा कुरा खेल्ने समय पनि हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यतिर तपाईहरु पर्न सक्नुहुनेछ। दैनिकीमा केही परिवर्तन आउने समय पनि तपाईहरुका लागि देखिन्छ। आम्दानीमा पूर्ण कमी नै आउने समय त होइन, तर पनि आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न दिनको अन्त्यतिर निकै हम्मे हम्मे पर्न सक्छ। फजुल खर्चमा वृद्धि हुन सक्ने अथवा दिनको सुरुवातमा केही धन रुपियाँ पैसा जम्मा गरेर राखेको दिनको अन्त्यतिर कतै व्यय हुन सक्ने खालको सङ्केत तपाईहरुको जीवनमा देखिन्छ। वैदेशिक कुनै पनि व्यापार व्यवसायसँग सम्बन्धित केही कार्यहरूमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। कृषि व्यवसाय आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रै समय त हो भनेर भन्न त मिल्छ, तर तपाईहरुमा पनि आज कतै खेतीबाली आदिमा खटिरहँदाखेरि ज्यादा मेहनत गर्नुपर्ने, धेरै श्रम पसिना बगाउनु पर्ने अनि केही चोटपटकको सङ्केत पनि दिनको अन्त्यतिर देखिएको छ। नोकरी गर्नेका लागि आज ठिकठिकै समय हो। प्राइभेट क्षेत्रबाट सामान्य लाभ तपाईहरुले लिन सक्नुहुनेछ। परोपकारका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ। भाइ बहिनी आदिका क्रियाकलापमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ। तपाईहरूले कतै यात्रा गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने दिनको सुरुवाती चरण रोज्नु राम्रो हुन्छ। दिनको अन्त्यतिर चाहिँ तपाईहरूलाई विविध चुनौती आउने अथवा विविध समस्या पर्ने यस्तो प्रकारको अवस्था देखिन्छ। आज गाढा निलो रङको प्रयोग गर्नु तपाईहरुको जीवनमा केही राम्रो हुनु हो, सफलता मिल्नु पनि हो, धेरै ठुल्ठुलो समस्याबाट तपाईहरुको रक्षा हुनु पनि हो, यसरी बुझ्नुहोला। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ अथवा त्यसो भयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। घरमा कोही ज्येष्ठ सदस्य हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य चिन्ता तपाईहरूलाई ज्यादा रहनेछ, तर डराउनु पर्दैन। समय बिस्तारै तपाईहरूको पक्षमा रहन्छ अनि राम्रो हुन्छ। यदि तपाईँ घरभन्दा टाढा अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने आज अलि धन रुपियाँ पैसा आदिको जोहो चाहिँ गर्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। अनि आजको दिनमा तपाईहरूले विशेष रूपमा आफूले चाहिँ काहीँ न काहीँ धेरै ठुल्ठुलो धन कसैलाई दिँदै हुनुहुन्छ भने बेलुकाको समयमा नदिनुहोला, यसले तपाईहरूलाई अप्ठ्यारो पार्न सक्छ। विद्यार्थीवर्गका लागि दिनको सुरुवाती चरण राम्रो हो, बेलुकातिर अलि चिन्ता तपाईहरूमा पनि रहन्छ। शुभ रङ गाढा निलो, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 11 पल्ट जप्दै काममा अघि बढे राम्रो, भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभाव, आजको दिन तपाईहरुको के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। यानि कि आज बिहानको 8:18 सम्म द्वितीय भावमा, त्यस पछाडि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकै देखिएको छ। हुन त दिनको सुरुवातमा तपाईहरूले आज सही कुरा बोल्दा बोल्दै कोही व्यक्तिहरूले अलिक कतै आरोप लगाउन सक्ने खालको सङ्केत पनि हो, तर जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिन्छ। वित्तीय क्षेत्रलाई सुधार गर्न सक्ने समय हो।
व्यापारिक लगानीका लागि तपाईहरुलाई केही राम्रो हुन्छ। विशेष तपाईहरुले काम गर्दै जाँदा चाहिँ सानातिना फुटकर कामहरूलाई पनि सफल बनाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिन्छ। कामका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। हुन त आज दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक नदेखिएको चाहिँ होइन। बिहानैको समय बरु त्यति सकारात्मक नहोला, तर आज दिउँसोदेखि उताको समयमा तपाईहरुले कतै लगानी गर्न चाहनुहुन्छ भने सही व्यक्तिको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ र तपाईहरुलाई पछिसम्म राम्रो हुन्छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि केही हदसम्म राम्रै समय देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूले व्यावसायिक क्षेत्रमा केही न केही हात लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। विभिन्न कठिनाई आदिको चाहिँ सामना गर्नुपर्ने अवस्था पनि तपाईहरूलाई आउन सक्नेछ। धेरै आशावादी पनि बनेर बस्नु हुँदैन, ठिक्क तरिकाले काममा अगाडि बढ्नुपर्छ। आहार विहार र खानपानका लागि समय केही अदल बदल पनि हुन सक्ने खालको सङ्केत देखिन्छ, तर पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। बोलीमा खासै प्रभाव तपाईहरूलाई बिहान नभए पनि बेलुकातिर हुन्छ र तपाईहरूले दिएको निर्णय सार्थक पनि बन्न सक्नेछ। तपाईको भावनाको कदर हुँदै जान्छ भन्ने समय हो। तपाईहरूलाई कोही व्यक्तिहरूले नराम्रो भनिरहेका थिए भने अब राम्रो भन्न थाल्नेछन्। अरूले गरे भनेका कुरामा तपाईहरूलाई चित्त नबुझेर आफैले काममा खट्न प्रयास गर्न सक्ने खालको समय पनि देखिएको छ। मान प्रतिष्ठा, सामाजिक मर्यादाप्रति सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। घिउ कलरको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढे तपाईहरूका लागि राम्रो हुन्छ। आज दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरूले काम कार्यलाई अगाडि बढाउनु राम्रो हुनेछ। बिल्कुल नयाँ कामको थालनी बिहानको समयमा नगर्नुहोला, बरु बेलुकातिर गर्न सक्नुहुन्छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। अभ्यास गर्दा राम्रो दिन देखिन्छ। कतै प्रतिस्पर्धामा लाभ मिल्छ भन्ने खालको समय पनि देखिन्छ। अब हुन त तपाईले गरेको पहिलेदेखिको प्रयास मेहनतमा पनि भर चाहिँ पर्छ। प्रेमी प्रेमिकाका लागि समय केही सुधार उन्मुख देखिन्छ। तपाईहरूलाई पनि केही अप्ठ्यारो परिरहेको थियो भने अब काहीँ न काहीँ अविश्वासको जरो गाड्ने व्यक्तिहरूलाई विश्वास गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज भेटघाटको समय हो। सन्देशमूलक समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा पसिनाको मूल्य तपाईहरूले चाहिँ बगाउनु पर्ने अथवा पसिनाको मूल्य प्राप्त गर्न सक्ने खालको भए पनि त्यो चाहिँ कतै चुहावट हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। नआत्तिकन अघि बढ्नुहोला। आज गृहिणी वर्गका लागि बिहानको समयमा अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ। शुभ रङ घिउ कलरको, शुभ अङ्क 2 अङ्क, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने महानुभाव तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा द्वितीय भाव धनवाणी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 8:18 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहन्छ। आज आइतबार पनि रहेको छ। समय तपाईहरूका लागि मध्यम खालको हो भनेर भन्न मिल्छ। जब जब तपाईहरूले काम गर्दै जानुहुन्छ तपाईहरूमा उत्पन्न भइरहेका दोधारेपनले तपाईहरूलाई सताउँछ। यो होला कि नहोला कि भन्ने लाग्छ, तर तपाईहरू अगाडि बढिरहनुहोला। सानो तरिकाले अगाडि बढ्नुहोस्, तपाईहरूलाई लाभ मिल्छ भन्ने हो। आज तत्कालै नभए पनि केही समयमा तपाईहरूलाई राम्रो हुन्छ।
यस्तो देखिन्छ। तपाईहरूले पूर्ण आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्नुपर्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्नुपर्ने समय पनि देखिएको छ। हुन त खानपानमा सुधार गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुँदै जानेछ। अवसरवादीहरूबाट चाहिँ अलि जोगिनु पर्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। मित्रवर्ग आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। परिवार आफन्त आदिबाट तपाईहरूलाई सहयोग नै नमिल्ने भन्ने समय चाहिँ होइन, तर अलि बेलुकातिर परिवारका सदस्यहरू स्वार्थी निक्लन सक्छन्। सहयोगीले तपाईहरूलाई साथ दिन्छन् भन्ने खालको समय पनि देखिएको छ। आज काम धन्दा आदिमा केही सर सहयोग तपाईहरूलाई मिल्ने दिन पनि देखिएको छ। सरसफाइमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। हुन त आज केही सर सहयोग अरूबाट पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा जे गरे तापनि पाखुरी र मस्तिष्क ख्याउनु पर्ने खालको समय देखिन्छ। सानातिना कारोबारबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरूलाई छिटोपुट फाइदा मिल्ने समय देखिएको छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका काममा पनि खट्नुपर्ने अवस्था सृजना हुन सक्नेछ। आर्थिक पक्षमा देखिएको मन्दीलाई तपाईहरूले बुझ्ने समय हो अथवा त्यो मन्दीलाई हटाउनका लागि गरिएको प्रयासमा पूर्ण बेफाइदा नै हुन्छ भन्ने समय होइन, केही हदसम्म राम्रै हुन्छ भन्ने देखिन्छ। सामाजिक र पारिवारिक सम्बन्धमा देखिएका चिसापनलाई तपाईहरूले हटाएर अगाडि बढ्न सक्नुहुनेछ। मन भावुक र उताउलो घरिघरि तपाईहरूमा बन्न सक्छ। आफूलाई अनुशासित र संयमी बनाएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ। यस्तो समय हो। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा भइपरि आउने विविध चुनौती र समस्याहरूमा न्यूनीकरण हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। आजको दिनमा आफूले खाने खानपानमा पनि सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूले पसिनाको मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। प्रशासनिक कामहरूमा भइरहेका विभिन्न ढिला सुस्ती आदिलाई तपाईहरूले मिलाउन सक्नुहुन्छ भन्ने समय हो। कुनै पनि दण्ड जरिमाना बिहोर्नु पर्ने अवस्था बेलुकाको समयमा चाहिँ सामान्य रूपमा देखिएको छ। खेल क्षेत्रमा कडा अभ्यास मार्फत तपाईहरूलाई लाभ मिल्ने समय पनि देखिन्छ। विद्यार्थीवर्गका लागि आज कडा मेहनत गर्नुपर्छ। शिक्षा क्षेत्रमा रहनेलाई आज खासै नराम्रै भन्ने समय चाहिँ होइन। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल पाउने समय देखिएको छ। प्रयास गर्नुहोस्, मेहनत गर्नुहोस्, लाभ मिल्नेछ। शुभ रङ सिन्दुरे, शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभाव, आजको दिन तपाईहरुका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज बिहानको 8:18 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज आइतबार पनि रहेको छ।
दिनको सुरुवातमा तपाईहरूमा भइरहेका विभिन्न खिन्नता बोध आज दिन ढल्किँदै जाँदा बिस्तारै हट्दै जान्छ। तपाईहरू ज्यादा खिन्न बनेर बसिरहनु पनि राम्रो चाहिँ हुँदैन। मन भुलाउने उपायको खोजी तपाईहरूले गर्न सक्नुहुनेछ। आफ्नो निर्णयमा गरिएको कामबाट तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय देखिन्छ। पूर्ण बेफाइदायुक्त कामबाट तपाईहरू चाहिँ बच्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। इष्टमित्रले तपाईको प्रशंसा गर्छन् भन्ने खालको समय पनि देखिएको छ। परोपकारका क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। मनोरञ्जनका क्षेत्रमा विशेष तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूका शत्रुहरू परास्त हुन्छन् भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा अनिच्छित जिम्मेवारी वहन गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। तर आज जब जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा ख्याति बढ्ने सम्भावना पनि उत्तिकै मात्रामा देखिएको छ। ठूलो महत्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुँदैन। ठिक्क तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। सट्टेबाजी आदिबाट दिनको सुरुवातमा जोगिनुपर्छ। दिनको सुरुवातमा तपाईहरूलाई लान्छना लगाउने व्यक्तिहरू एक्टिभ हुनेछन्। आर्थिक समस्या हल गर्नका लागि दिनको सुरुवातमा जागरुक बन्नुपर्ने खालको समय देखिन्छ। सामान्य लेनदेनका विवादमा आफू अड्किनुपर्ने अवस्था पनि आउन सक्नेछ। भन्नुको मतलब कुनै पनि लेनदेन कारोबार आदिलाई मिलाउनका लागि तपाईहरूले कोही दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने खालको समय पनि आजको दिनमा देखिन्छ। केही अवसरको खोजीमा निक्लनु पर्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। तर हुन त अवसरवादीहरूबाट चाहिँ अलिकति बचेर पनि अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आज गर्नै पर्ने काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको हो। आफूभन्दा अग्रज व्यक्ति आदिबाट तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज नियमित कामधन्दाबाट लाभ मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। हुन त नयाँ कामको थालनी दिनको सुरुवाती चरणमा पटक्कै राम्रो हुँदैन। म लाभ लिन्छु भनेर तपाईहरू मक्ख परेर अगाडि बढ्दै गर्दा अर्कोले लाभ हत्याउँछन्। अरूको सम्मानमा आफू पछि पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। अरूले भनेका कुरालाई आफूले हो हो भनिदिनु भयो भने नै सबैका लागि तपाईँ राम्रो बन्न सक्ने समय हो। अलिकति थोरै कड्किएको कुरा गर्ने बित्तिकै तपाईहरूको खैरो खन्न दोस्रो व्यक्ति जागरुक बन्नेछन्। आजको दिन यस्तो तपाईहरूका लागि देखिएको छ कि त्यसैले यो कुरामा ध्यान दिनुहोला। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू विद्यार्थीवर्गका लागि मध्यम भाग्यबलको समय हो अथवा मध्यम तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। एकाग्रता तपाईहरूले राख्नुपर्छ पठन पाठनमा, यो कुरामा ध्यान दिनुहोला। सवारी साधन आदिको प्रयोगमा दिनको सुरुवातमा लामो लामो दूरीमा तपाईहरू जाँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेलाई राम्रै समय देखिन्छ। काम गरेको अनुसार तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलि सतर्क रहनुपर्ने खालको समय रहेको छ। सरकारी क्षेत्रमा, प्रशासन क्षेत्रमा रहेर कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज केही झैझमेला पर्नेछ। शुभ रङ सेतो, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभाव, आजको दिन तपाईहरूको के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज बिहानको 8:18 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। खर्च वर्षमा कन्ट्रोल गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज दिनको सुरुवाती चरण उत्कृष्ट देखिन्छ। अब यसो भन्दै गर्दा दिनको सुरुवातमा लाभ भइहाल्ने रहेछ, अन्तिममा किन काम गर्नु पर्यो र भन्ने चाहिँ नसोच्नुहोला। त्यसैले जे गर्नु छ दिनको सुरुवातमा खट्नुहोला। आज तपाईहरूले कसैलाई केही महत्त्वपूर्ण निर्णय दिनु छ अथवा कसैबाट केही निर्णय लिनु छ, बिहानको समयलाई रोज्नुहोला। फाइदामूलक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। अनुकूलता तपाईहरूलाई चाहिँ बिहानतिर देखिएको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरूले लाभ लिन सक्ने खालको सङ्केत पनि सामान्य रूपमा चाहिँ दिनको सुरुवाती चरणमा देखिन्छ। तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा मानसिक भ्रम, मानसिक चिन्ताले जरो गाड्ने खालको समय देखिन्छ। मन फुरुङ्ग दिनको सुरुवाती चरणमा रहन्छ, तर मनमा पीडा, मन अशान्त दिनको अन्त्यतिर देखिन्छ। सामाजिक सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्था तपाईहरूका लागि रहनेछ अथवा कोही सामाजिक सञ्जाल आदिमा तपाईहरूले भाग लिएर कसैलाई आफ्ना तर्कहरू राख्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष यज्ञ आदि हुन्छ अथवा धार्मिक कुनै पनि कृत्य आदिको स्मरण ज्यादा तपाईहरूले गर्नुपर्ने समय हो अथवा त्यस्ता कार्यहरूमा सहभागी हुन मन लाग्नेछ। परिवार वा सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा आफूभन्दा अग्रज व्यक्ति आदिबाट तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि देखिन्छ। आफूले आत्तिन हुँदैन, भौतारिन हुँदैन भन्ने यस्तो प्रकारको समय रहेको छ। कृषि व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि सकारात्मक नै हुन्छ भन्ने यस्तो समय हो। हरेक चिन्तनमूलक कार्यमा अगाडि बढ्नुपर्छ, दार्शनिक गतिविधिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्नो पेसामा विशेष ध्यान दिनुपर्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। हजुरहरूले आजको दिनमा अलिकति कसैले हौस्याउँदाखेरि हौसिनु हुँदैन, कसैले उचाल्दाखेरि उचालिनु हुँदैन। आफूले चाहिँ सोची विचारिकन अगाडि बढ्नुपर्छ। खराब व्यक्तिहरू पनि तपाईहरूको जीवनमा आज आउने खालको सङ्केत चाहिँ देखिएको छ। खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ, पहेँलो, सेतो यस्तो प्रकारको रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने तपाईहरूलाई केही ऊर्जामा वृद्धि हुन्छ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने अथवा पश्चिम दिशालाई दाहिने बनाएर काममा अगाडि बढ्ने यो कर्म गर्नुभयो भने राम्रो हुनेछ। धेरै ठुल्ठुलो अनहोनीबाट तपाईहरू बच्न सक्नुहुन्छ। अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि हुन त होइन, तर पनि नयाँ नयाँ काम बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने कहीँ कहीँ दण्ड जरिमाना आदिमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कतै आफ्नो सानो त्रुटिले गर्दा हेलित बन्नुपर्ने अवस्था आउन सक्छ। श्रमिक वर्गले आज धेरै कर्म गर्नुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरू विद्यार्थी वर्गका लागि मध्यम समय हो भने तपाईहरू वैदेशिक क्षेत्रमा रहनेलाई राम्रो समय देखिन्छ। रोजगार क्षेत्रमा रहनेका लागि मध्यम समय हो भने नवदम्पतिका लागि आज ठिकठिकैको समय देखिन्छ। बेलुकातिर अलिक कम्ती बोल्ने प्रयास गर्नुपर्छ। शुभ रङ खैरो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्। सेयर गरिदिनु होला।